तिनाउको बगरै बगर, स्वप्निल नीरव। पुसको ठन्डी मास छिट्टै झमक्क साँझ परिहाल्छ। तराईको ठाउँ दिनभर पनि घाम लागेन। बिदाको दिन भनेर के गर्नु? कति बेला घाम झुल्किला भनेर पर्खँदा पर्खँदै दिन खर्केको पत्तै पाइन। ल हेर, सब्जी पनि सकिएछ। सन्ध्या यस्तै यस्तै के के भन्दै भान्सा तयार पार्दै थिए। उसैको छोरो अनमोल मेरो छेउमा बसेर थरी थरीका रङ्गीन कलम लिएर विभिन्न आकारहरू बनाउँदै थियो। घरिघरि आफ्नी आमालाई चित्र देखाउँथ्यो। सन्ध्या फुरुङ्ग पर्दै भन्थे, आहा कति सुन्दर, ठ्याक्कै मेरो अनमोल जस्तै। त्यति बेला अनमोलको चेहरामा झल्किएको खुसी देखेर पुलकित हुँदै म उसलाई झनै हौस्याउँथेँ। सुन्यौ स्वप्निल, सब्जी सकिएछ। सन्ध्या मपट्टि फरक्क फर्केर प्रतिक्रिया पर्खिरहेकी थिए। म चुपचाप उठेर तल पसलमा गएर केही सब्जी लिएर आएँ। अनमोल आफ्नै कार्यमा अझै व्यस्त थियो। साँझको 6 बज्न लाग्दै थियो। सन्ध्याले भान्सा तयार पारिसकेकी थिए। अनमोलको काम अझै जारी थियो। सन्ध्याले उसका किताब कापी बटुलेर भनी, ल म खाना लगाउँछु। मम्मी, आज अन्डा खाने भनेको होइन? अनमोलको प्रश्न सुनेर सन्ध्या लामो जिब्रो फड्कारेर हाँस्न लागि। मलाई थाहा थियो सन्ध्या अनमोलको अगाडि नाइ भन्नै सक्दिन, तर बाहिर अँध्यारो भइसकेको थियो र ल्याएका अन्डाहरू पनि थिएनन्। म तल ओर्ले। अत्याधिक चिसोको कारण मान्छेको चाप कम भइसकेको थियो। यद्यपि पसलहरू अझै खुल्लै थिए। एक दर्जन अन्डा किनेर फर्कनै लाग्दा मोबाइलको घन्टी बज्यो। आमा फोनबाटै सम्झाउँदै हुनुहुन्थ्यो, रात बिरात एक्लै कोठाबाट कतै नजा भनेकी होइन। खाना खाएर अनमोल छिट्टै सुतिहाल्यो। सन्ध्या उसैलाई काखी च्यापेर निदाउने प्रयत्न गर्न थाली। म पनि आफ्नो कोठामा गएर पल्टिएँ, तर निन्द्रा परेन। छटपटाउँदै थिएँ। मोबाइलको घन्टी बज्यो, तर यसपटक फोन अनमोलका लागि थियो। ऊ त निदाइसक्यो, सन्ध्यालाई दिउँ? नै पर्दैन। सधैँको प्रत्युत्तर सुनेर म हैरान भएँ। अनमोलसँग कुरा गर्न चाहने मान्छे अरू कोही नभएर उसको बाबु अर्थात् सन्ध्याको लोग्ने थियो। उसलाई मैले देखेकी छैन, भेटेकी छैन, तर धेरै पटक टेलिफोनमा कुरा गरेकी छु। तर ऊ अचम्मको मान्छे। जुन दिन सन्ध्याले मेरो मोबाइलबाट फोन गरेकी थिए, त्यही दिनदेखि लगातार ऊ मेरो मोबाइलमा फोन गरेर अनमोलसँग कुरा गर्छ। पहाडबाट झरेकै 2 वर्ष भयो। अभाव गरिबीका बावजुद पनि पढाइ पुरा गर्ने तीव्र इच्छा बोकेर बुटवल झरेकै दिन सन्ध्यासँग चिनजान भयो। पहिलो भेटघाटमै मेरो हात समाएर आफ्नो घर लगी, आफ्नै भान्साको भात खुवाई र रहन बस्नका लागि एउटा चिटिक्क परेको कोठा दिई। म अविवाहित मान्छे, ऊ एउटा छोराकी आमा, र पनि हाम्रो मित्रता खुब जम्छ। मलाई उसको मित्रता र आत्मीयतामा कुनै शङ्का छैन, तर उसको लोग्नेको रहस्यले मलाई जहिल्यै गम्भीर बनाउँछ। यत्रो 2 वर्ष भयो मैले सन्ध्यालाई सङ्गत गरेको, तर सन्ध्याले लोग्नेको विषयलाई लिएर कहिल्यै कुनै कुरा गरेकी छैन र उसको लोग्ने पनि स्वास्नी छोरो सम्झेर फर्केको छैन। अर्को एक दिन घर्क्यो र सन्ध्याले लिएको एक दिनको बिदा पनि घर्किसकेको थियो। मेरो कलेज थिएन, अनमोलको स्कुल पनि थिएन। अत्यधिक चिसोको कारण बाहिर निस्कन सक्ने सम्भावना पनि थिएन। तर सन्ध्याले जसरी पनि आफ्नो ड्युटीमा जानै पर्थ्यो। साँझ बख छतमा बसेर घाम ताप्दै अनमोलसँग खेल्दै थिएँ। सन्ध्याको फोन आयो, सुन, अनमोलको बाबाको एक्सिडेन्ट भएर यहाँ लुम्बिनी मेडिकल कलेजमा ल्याइएको छ। म आज राति आउँदिनँ, तिमी अनमोललाई सम्हाल। हे भगवान, कस्तो अशुभ खबर। रातभर अनमोल मेरो छातीमै निदायो। कस्तो ज्ञानी र अद्भुत बालक। आमाले, बाबु आज मम्मीले धेरै बिरामी हेर्नुपर्छ, तिमी आन्टीसँगै सुत ल भनेकै भरमा ऊ ज्ञानी भएर निदायो। थकित र गलित भएर अर्को बिहानै सन्ध्या फर्की। मलाई देख्ने बित्तिकै गर्लममा अँगालो हालेर रुन लागि। मलाई कस्तो कस्तो असहज लाग्यो। तैपनि विरहमा डुबेकी सन्ध्यालाई आलिङ्गन मुक्त गरेर त्यो असहजपनलाई दूर गर्न सक्दिनथेँ। झन्डै 15 मिनट जति लाग्यो सन्ध्याको आँसु थामिन। सन्ध्याका दुई राता राता आँखामा सिधै हेर्न पनि निकै असहज लाग्यो। कति धेरै पीडा छ त्यो आँखामा, कति धेरै उकुस मुकुस भावहरू लुकेका छन् ती दुई आँखाभित्र। 2 दिनपछि सन्ध्याले आफ्नो लोग्नेलाई लिएर आए र पुरै तन मनले लोग्नेको सेवामा समर्पित भई।
पुरै मौन सेवा। ती दुई बीच संवाद भएको मैले सुनिन। मलाई किन किन ती दुई बीचको निकटताका बीच पनि लामो दूरता महसुस हुन्थ्यो। कस्तो सङ्कुचित मिलन, कति असहज त्यो सामिप्यता पनि। झन्डै 15 दिनको उपचारपछि ऊ पुरै तन्दुरुस्त भयो। एक दिन मसहित हामी चारैजना सन्ध्याको परिवार बजार गएका थियौँ। आखिर सहर न हो, ठाउँ ठाउँ फोहोर थुप्रिनु र भुस्या कुकुरहरू जम्मा भएर एक आपसमा बाझ्नु अब सहरवासीका लागि नौलो हुन छाडिसकेको छ। त्यहाँ पनि चारैतिर फोहोर थुप्रिएकोले दुर्गन्ध फैलिएको थियो। एउटा घाइते कुकुर टाउकोमा चोट लिएर हामीलाई पछ्याइरहेको थियो। दुई चार पटक धपाएँ, तर उसले हाम्रो पिछा छोडेन। त्यसको टाउको घाउ कुहिएर नमिठो गन्ध आइरहेको थियो। खपिसक्नु भएन। सडक छेउमा लडेको सानो ढुङ्गा टिपेर हाने। त्यसको घाउमै लागेछ, रगत पच्छे भएर कराउँदै भाग्यो। स्थिति थाहा पाएर सन्ध्या आफ्नो लोग्नेतिर फरक्क फर्केर बोली, घर गएर कुरा गरौँ। उसको लोग्नेबाट कुनै प्रतिक्रिया आएन। सामानहरू किनेर चुपचाप फर्कियौँ। अनमोल अर्को कोठामा टिभी कार्टुनमै भुलेको थियो। हामी तिनैजना चुपचाप एकअर्काको सन्मुख बसेका थियौँ। सन्ध्याले एकपटक आफ्नो लोग्नेतिर फर्केर भनी, निरीह प्राणीलाई तपाईँले यसरी चोट दिनुभएको यो समेत चौथो पटक हो। म आश्चर्यमा परेँ, कुकुरलाई चोट त मैले पो दिएथेँ। उसको लोग्ने फिस्सा हाँसेर बोल्यो, हो, तर तिम्रो गैर हाजिरीमा यस्ता प्राणीलाई चोट मात्र होइन, कतिका त प्राणै पनि लिइसके। अस्तिको एक्सिडेन्टको कारण पनि त्यही कुकुर त थियो। म त बाँचेँ, तर बिचरोको त आन्द्रा भुँडी छरपष्ट भएर। सन्ध्या चुपचाप आफ्नो कोठामै गई। त्यस दिन कसैसँग कुरा पनि गरिन। मैले थाहा पाएँ त्यो घटनाले उसको मनमा ठुलो ठेस लागेछ। राति 8 बजेतिर तातो पानी बोकेर म उसको कोठामा प्रवेश गरेँ। सन्ध्या हातमा पुस्तक लिएर टोलाइरहेकी थिए। अनमोल सायद निदाइसकेको थियो। मलाई देख्ने बित्तिकै भनी, अर्जुन यस्ता कुरामा कहिल्यै गम्भीर हुँदैन। सदैव त्यस्तै निरीह प्राणीको पीडामा ऊ किन रमाउँछ? तर सन्ध्या, यसमा अर्जुनजीको केही गल्ती छैन। त्यो त मैले नै त्यो कुकुरलाई ढुङ्गाले हानेकी थिएँ। सन्ध्याले अत्यन्त छिटो मलाई हेरी। उसको हेराइमा म प्रति प्रशस्त घृणा थियो। यद्यपि सारा क्रोध र आवेग बचाएर भनी, ए भइगयो। मलाई यो आइमै साँच्चै रहस्यमय लाग्यो। यसको लोग्ने रहस्यमय, यसको व्यवहार रहस्यमय, तर मलाई यो रहस्यको पोको जसरी पनि फुकाउनु थियो। सन्ध्या, तिमी मेरो साथी हौ नि, निश्चिन्त, तर मैले तिमीलाई कहिल्यै बुझिनँ। यत्रो लामो सङ्गतमा पनि तिमीलाई चिन्नै सकिनँ। बिजुली चम्केको गतिमा ऊ मतिर फर्की। उसको आँखामा चेहराको पुरै रङ रङमा घोर आश्चर्यका रेखाहरू कोरिएका थिए। तिमी मलाई बुझ्छौ र चिन्छौ पनि। एकदमै गलत। 2 वर्षदेखि तिम्रो जीवनमा समाहित भएर बसेको छु र पनि म तिम्रो हृदयमा छोइएको छैन, तिम्रो अनुभूतिमा डुबेको छैन। जताततै रहस्य, तिमी रहस्य, तिम्रो लोग्ने रहस्य र तिम्रो व्यवहार रहस्य। तिमीभित्र अझै कति रहस्यहरू बाँकी छन्। सन्ध्याले मलाई बेसरी थाप मारेर खुलेर हाँसी। फेरि अर्को रहस्य मलाई डस्न तम तयार भएझैँ लाग्यो। कस्तो फरक हँसाई, कस्तो फरक व्यवहार। हाँस्दा हाँस्दै सन्ध्याको आँखामा अर्को एउटा नमिठो भाव सलबलायो। थोरै रिस, आवेग र पीडा मिश्रित भावमा बोली, तिमी जसलाई रहस्य मानिरहेछौ, त्यो तिम्रो अघि खुल्लम खुल्ला छ। मेरो जीवन, मेरो लोग्ने, मेरो व्यवहार, सब चिज। अरू 2 दिन बित्यो। फेरि उस्तै उकुस मुकुसपन सुरु भयो ती दुई लोग्ने स्वास्नी बीच। न कुनै संवाद, न कुनै मायालु व्यवहार। रहँदा बस्दा मलाई ती दुईको सम्बन्ध छन्द न बेछन्दको सुरु अन्त नमिलेको साहित्य लाग्न थाल्यो। व्यस्तताबाट फुत्त निस्केर सन्ध्या अनमोलको छेउमा पछारिन्थे। लोग्ने फुर्सदी र पनि मैले उसको आँखामा सन्ध्याको प्रतीक्षा देखिनँ। एक दिन उसको लोग्नेले भन्यो, तिम्री साथी छ नि सन्ध्या, त्यसको कुरा र मन बुझ्न कसैले सक्दैन, बडो अजबकी छ। त्योभन्दा दोहोरिएर अर्जुनले सन्ध्याको बारेमा कुरा गरेन। यही कुरा सन्ध्यालाई सुनाउँदा भनेकी थिए, जस्तो तिमी त्यस्तै अर्जुन, अर्जुन जस्तै म कि म जस्तै अर्जुन। सन्ध्या पुरै मनदेखि मुस्कुराई। मलाई आनन्द लाग्यो। तर फेरि तत्काल गम्भीर भएर भनी, अर्जुन र मेरो सम्बन्ध तिमीले अनुमान गरे भन्दा पृथक छ। त्यो त म बुझ्छु, तिमी दुईको सम्बन्ध देख्दा मात्रै असहज हो, तर वास्तविकता अर्कै छ। मैले बोलेको वाक्य समाप्तिसँगै सन्ध्याका नयन रसाएर आए। म फेरि अर्को पटक आश्चर्यमा डुबेँ। सन्ध्या मेरो आलिङ्गनमा समेटिन आई। होइन, यो केटीलाई कहिल्यै बुझेर नसिद्धिने भयो। अनायास मेरो गलाबाट यिनै शब्द फुत्किए, म तिमीलाई बुझाउँछु। त्यसको 2 दिनपछि सन्ध्या र म एका बिहानै घरबाट निस्कियौँ। सन्ध्याले बाचा गरे अनुसार म सन्ध्यालाई पूर्ण रूपमा बुझ्न गइरहेथेँ। रिक्साले हामीलाई लक्षित ठाउँमा पुर्यायो। ऊ सुर कुहिरो अझै कायमै थियो। यद्यपि त्यहाँको जीवन निकै न्यानो थियो। तिनाउ खोलाको किनार, बगर छेउमा बलेको न्यानो आगो, आगो वरिपरि झुम्मिएका ससाना बालक र केही पर पर छरिएका श्रमिक। मैले पहिलो पटक महसुस गरेँ, वाह क्या जीवन। सन्ध्या बालकहरूसँगै आगो छेउमा बसी, म पनि छेउमा टुक्रुक्क बसे। ढुङ्गा निकाल्ने फोर्ने काम जारी थियो। बच्चाहरू मुढाको आगो ताप्दै घरिघरि आफ्नो आमा बाबुसँग मिलेर ससाना ढुङ्गा उठाउँथे। जति हेरे पनि कहिल्यै नथाकिने कति रमणीय दृश्य, आँखैमा राखिरहँ जस्तो। बिस्तारै दिन उक्रँदै गयो। सन्ध्याले शून्य बगरहरूमा मलाई एकोहोरो डुलाउन थाली। मौन भई म सन्ध्यालाई पछ्याइरहेँ। पछ्याएरै नसकिने त्यो किनार, हिँडेरै नसकिने तिनाउ बगर। बगरै बगरको 1.5 घन्टाको हिँडाइपछि प्रश्न गरी, मलाई बुझ्यौ? ए पागल भयो कि क्या हो, कहिले बुझायो र बुझ्ने? सन्ध्या थचक्क बसी। थकाइ र भोकले म पनि निकै थकित भएँ। सन्ध्याले एकपटक पर परसम्म हेरेर भनी, ऊ त्यो तिनाउ बगर मेरो जिन्दगीको आधार हो। साँझ 4 बजेतिर मात्रै भोक र थकानले लखतरान भएर फर्कियो। म फर्किने बित्तिकै हातगोडा धोएर बिछ्यौनामा पल्टेँ, तर सन्ध्या भने भान्सा तयार गर्न लागि। अनमोलका बाबु छोरा टिभीमै झुन्डिरहेका थिए। सन्ध्यालाई पुरै बुझिसकेकी थिएँ र पनि म भित्र कस्तो नमिठो भाव सल्बलाइरहेको थियो। अर्जुन भन्थ्यो, बडो अजब कि छे, साँच्चै हो रहेछ। छटपटी र बेचैनी बढ्दै गएपछि डायरी कलम टिपेर लेख्न थाले। हो, अब म सन्ध्या भएर डायरीमा लेख्न थाले। म सन्ध्या, सन्ध्या राणा, सुकुम्बासी बस्तीमा जन्मे, तिनाउ बगरमा हुर्केँ र कपिलवस्तुको चन्द्रौटामा रोपिन पुगेँ र त्यहाँबाट भाँचिएर बुटोलमा गाडिन पुगेँ। तिनाउ बगरमा मेरा आमा बुबाले रगत पसिना बगाउनुभयो। तिनाउको बगरमा मैले जिन्दगीका विविध आकारहरू कोरेँ। कति कति आकारहरू मेटिए, तर कोर्ने क्रम रोकिएन। लेख्दा लेख्दै च्यातेँ, के लेखिरहेछु आफैलाई पत्तो भएन। फेरि अर्को पानामा लेख्न सुरु गरेँ। दुःख सुखले आमा बुवाले पढाउनुभयो। ढुङ्गा बेचेर कमाएका एक एक पैसा जम्मा गरेर मेरो पढाइमै खर्च गर्नुभयो। अर्काको 1 बिघा माटो खनेर मेरो पेट उकास्नुभयो। मेरो आमा बुवाले थकाइ महसुस गरेको मैले कहिल्यै पत्तो पाइनँ। सन्चो छैन भनेर लडेको थाहै भएन। मेरो आमा बुवालाई कहिल्यै घामले पोलेन, शीतले पिरोलेन। कति जाति थियो त्यो बालापन, कति हँसिलो थियो त्यो बालापन, तर कति छिट्टै ठुली भएछु। सुकुम्बासी बस्ती नै सबैभन्दा गण्यमान्य भएछु। सुकुम्बासी बस्तीको माया जति मेरै थाप्लोमा खनियो, त्यही माया र लाड प्यारले कुदकुतिएर उफ्रँदै भन्थे, म त नर्स बन्छु, यो काले अर्थात् कुकुरको टाउकोमा लागेको चोट निको पार्छु। बिचरो आमा बाबु तिनाउ खोलाको बगरमा बटुलेको ढुङ्गा बेचेर आएको पैसाले कहाँ नर्स बनिन्थ्यो? साउका खेत खनेर आएको खाइवरी उब्रेका अन्न बेचेर आएको पैसाले कहाँ नर्स बनिन्थ्यो? तर म कति अज्ञानी, आमा बुवाको गरिबी र अभाव मैले कहिल्यै बुझिनँ। मैले कालेको घाउ मात्रै देखेँ, तिनाउको बगरमा खेलेका भाइ बहिनीको आङभरि उम्रेका खटिरा मात्रै देखेँ। मेरो जिद्दीको अगाडि मेरो आमा बुवाले घुँडा टेक्नुभयो। वर्षौंदेखि मेरै बिहेका लागि साँचेर राख्नुभएको रुपैयाँ पुरै थैली टकटक्याएर खनाउनुभयो। म आश्चर्यमा परेँ। 18 वर्षको बीचमा आमा बुवाले मेरा लागि साँच्चै ठुलो मेहनत गर्नुभएछ। दिन रात घाम पानी नभनी मेरा आमा बुवाले गर्नुभएको परिश्रमको रहस्य बुझेर म साँच्चैकै नतमस्तक बने। म नर्स बनेर फर्केको दिन सुकुम्बासी बस्ती उज्यालो थिएन। आमा बाबु पनि भगवानको प्यारो हुनुभएछ। मेरो भन्नु त्यही काले थियो, तर छि, त्यो पनि घाउ कुहिएर गन्हाएको। नराम्रो भनेर के गर्नु?
त्यसैलाई अङ्गालो हालेर रुँदै आमा बाबुलाई सम्झेँ, हे आमा बुवा, मैले हजुरहरूको लागि केही गर्न सकिनँ। त्यही बेला बचपनकी साथी दिपा टुप्लुक्क आइपुगी। त्यसैलाई अङ्गालो हालेर रोएँ। त्यसले मलाई सम्झाइवरी घर लगी। त्यस रात हामी पटक्क निदाएनौँ। सम्झी सम्झिकन दिपाले मेरा आमा बुवाको राम कहानी सुनाई। म नर्स बन्ने सपना बोकेर बस्ती छाडेपछि आमा बाबुले तेब्बर मेहनत गर्नु परेको, मेरो पढाइ खर्च जुटाउन साउलाई बुझाएर बाँकी रहेको सबै अन्न बेच्नु परेको, त्यतिले पनि नपुगेर बुवा आमाले 1 लाख रुपैयाँ साउसँग ऋण लिएको र चुक्ता गर्न नपाई एक दिन ढुङ्गा बटुल्दै गर्दा माथिबाट ढिस्को खसेर पुरिएर दुःखद मृत्यु भएको। मेरो जिन्दगीमा आफ्नो भन्ने त्यही काले थियो, तर उमेर परिपक्वतासँगै साथ थपिँदो रहेछ। भावना, पेसा अनि विचार मिल्ने मान्छेको हात थपिँदो रहेछ। कालेको एक्लोमा अर्जुनको भए अनि मेरो अनमोलको। यी साथ अनि स्नेह मेरो जिन्दगीको अनमोल धन थियो। कालेलाई लिएर निस्केको 5 वर्षपछि सुकुम्बासी बस्ती फर्के। बाबुले मेरो पढाइका लागि लिनुभएको 1 लाख ऋणको सावा ब्याज चुक्ता गर्न बाँकी नै थियो। अतः अर्जुन र मैले खाई नखाई बचाएका थियौँ। साँच्चै कति माया सुकुम्बासी बस्तीको। बस्तीको माया फेरि जम्मै मैतिर खनियो। केटाकेटी बुढाबुढी सबैको मायाले साँच्चै पुलकित भएँ म। त्यही बस्तीमा ठ्याक्कै अनमोलकै उमेरको प्यारो बच्चा थियो। फड्के, कस्तो प्यारो बच्चा, तर थोरै बदमास पनि। अनमोलको हातकै बिस्कुट खोसेर क्वाप्प आफ्नो मुखमा हाल्यो। मलाई त आनन्द लाग्दै थियो उसको बाल सुलभ व्यवहार देखेर। तर अर्जुनले औँलाको छापै बस्ने गरी गालामा हान्यो। बिचरो डरले र पीडाले कट्टुमै सु गर्यो। छि, कति नराम्रो भो। अर्जुनलाई सबैले पछाडिबाट धारे हात लगाएर गाली गरे। मैले पनि मन मनमा खुबै गाली गरे। लोग्ने भनेर हुन्छ र? बुटवलमै अर्जुनले घर किनेपछि अनमोल, काले, म र अर्जुनसँगै रहन थाल्यौँ। काले केही न केही बदमासी गरी नै रहन्थ्यो। त्यही रिसको झोकमा एक दिन अर्जुनले पुरानो घाउमा राम्रै चोट पुर्यायो। मैले उसलाई गाली गरेँ। त्यही झोकमा ऊ एक हप्ता मसँग बोलेन। कालेको कुरालाई लिएर ऊ र मबीच यस्तै असमझदारी बढ्दै गयो। ऊ मसँग हरपल बाझिन खोज्थ्यो र मेरा सबै रिस ऊ कालेप्रति खनाउँथ्यो। एक दिन त मेरै रिसको शिकार काले भयो। फलतः ऊ पीडा खप्न नसकेर मर्यो। छि, कति क्रूर मान्छे। दया माया नभएको मान्छे पनि डाक्टर रे। त्यही घटनाले गर्दा ऊ र म बीच दूरी बढ्दै गयो र एक दिन सम्बन्ध विच्छेदको पेपर आयो र साथमा सानो कागज पनि, जसमा लेखिएको थियो, तिमी मलाई कहिल्यै बुझ्दैनौ र मेरो मायालाई पनि बुझ्दैनौ र तिमी जस्तो आइमाईसँग मेरो भावना पनि मिल्दैन। छि, कति सङ्कुचित सोच तिम्रो। सुकुम्बासी बस्तीभन्दा माथि उठेर तिमी सोच्नै सक्दिनौ। तिम्रो सोच सङ्कुचित, विचार सङ्कुचित। तिनाउ खोलाको बगरमा हुर्केको मान्छेको सोच त्यही बगरमा लडेको ढुङ्गा जस्तै जहीँको तहीँ हुन्छ। दायाँ बायाँ नसोची चुपचाप पेपरमा साइन गरिदिए। माया त म धेरै गर्थेँ अर्जुनलाई, तर के गर्नु, उसलाई मेरो सुकुम्बासी बस्ती र तिनाउ बगरसँग त्यति घृणा छ भने म के नै गर्न सक्छु। तर मैले प्रथम पटक जिन्दगीका बिम्बहरू कोरेको त्यो तिनाउ बगरसँग मेरो प्रेम छ। मेरो आमा बाबुको पसिनाले भिजेको त्यो बगरसँग मेरो लगाव छ। मेरो हर्ष, उमङ्ग र हरेक दुःखमा सँगै रुने हाँस्ने सुकुम्बासी बस्तीप्रति मेरो मोह छ। कसैले माया नगर भनेर आफ्नो जिन्दगीलाई माया नगर्न सकिन्छ र? भोलिपल्ट बिहानै अर्जुन मसँग भन्दै थियो, म त आजै फर्कँदैछु। म प्रतिक्रियाहीन भएँ। नभन्दै 10 नबज्दै ऊ हिँड्यो। उसले सन्ध्यासँग बिदा मागेन। अनमोल र मलाई हेरेर फटाफट बाहिरियो र सन्ध्याको आँखामा नजानिदो पीडा थियो र यदि म गलत छैन भने आफ्नो लोग्नेसँग छुट्टिनु पर्दाको पीडा थियो त्यो आँखामा। व्यक्त नगरेरै अनुभूत गर्न सकिने अमिट माया थियो। तर हाय अर्जुन, धिक्कार छ तिमीलाई। तिमी बुझ्दैनौ सन्ध्याको भावना, तिमी बुझ्दैनौ सुकुम्बासी बस्तीको माया र तिमी बुझ्दैनौ तिनाउको बगरै बगर छरिएको सन्ध्याको माया।